साथीहरू, आज म नयाँ टपिक लिएर आइराखेको छु। मेरो आज यो फोकस चाहिँ केमा हुन्छ भने हामीहरू जुन बिल्डिङ फ्रेमहरू एनालाइसिस गर्छौँ त्यसमा चाहिँ मेरो अलिकति मैले फोकस गरेको छु। र त्यो भन्नुभन्दा अगाडि यहाँहरूलाई म एउटा NBC 105 1994 Seismic Design of Buildings in Nepal को सन्दर्भमा अलिकति केही कुरा भन्न गइराखेको छु। अब यो NBC 105ले के भन्छ भने यसको स्कोपमा के उल्लेख गरेको छ भने बिल्डिङको स्ट्रक्चरल डिजाइन तथा सेस्मिक डिजाइन चाहिँ नि गर्नु पर्दाखेरि त्यो लोडिङहरू चाहिँ लिनु पर्दाखेरि डिजाइन विश्लेषण गर्नुपर्दा 20 वर्ग मिटरभन्दा बढी क्षेत्रफल भएको रुमहरू छ भने त्यसलाई अनिवार्य रूपमा त्यो बिल्डिङको सेस्मिक एनालाइसिस गर्ने। त्यस्तै 5 मिटरभन्दा अग्लो कुनै पनि भवन, चाहे जसको सुकै होस्, पब्लिक होस् कि प्राइभेट होस्, सबैको त्यसको सेस्मिक एनालाइसिस गर्नुपर्ने। त्यस्तै 1.5 मिटरभन्दा अग्लो पर्खालको पनि सेस्मिक एनालाइसिस गर्नुपर्छ र कुनै पनि इलिभेटेड ट्याङ्क्सहरू, ओभरहेड ट्याङ्क्सहरूको पनि सेस्मिक एनालाइसिस गर्नुपर्छ र सरकारी भवनहरू जुनसुकै हुन्, जस्तो सुकै होस्, ती सबैको जहाँ पब्लिकहरूको एक्सेस हुन्छ ती चाहिँ सबैमा सेस्मिक एनालाइसिस गर्नुपर्ने हुन्छ। जस्तो कि सिटिजन सर्भिस सेन्टर भयो, मदर ग्रुप्स बिल्डिङहरू भयो, कम्युनिटी हल भयो, टेम्पल भयो, रुरल म्युनिसिपालिटी भयो, municipality, health post, forest range office, agriculture centre, school, college building, जहाँ चाहिँ पब्लिकको साधारण मान्छेहरूको आवतजात बढी हुन्छ तिनीहरूको चाहिँ अनिवार्य रूपमा जस्तो सुकै होस् त्यो सबैमा चाहिँ सेस्मिक एनालाइसिस गर्नु जरुरी छ। अब यति भन्दै गर्दाखेरि अब यो एनालाइसिस अफ बिल्डिङ फ्रेम हामीहरू यो जुन गरिन्छ, आज हिजो आज के भइराखेको छ भने देशमा यो विभिन्न किसिमका नेपालमा यो चाहिँ नि सफ्टवेयरहरू चाहिँ नि एकदम लोकप्रिय सफ्टवेयरहरू छन् जसले चाहिँ नि 3D एनालाइसिसहरू गर्छन्, जस्तो स्याप भयो, मिदास भयो, इट्याब्स भयो, स्ट्याट प्रो भयो आदि इत्यादि धेरै छन्। अब यसमा चाहिँ साथीहरू चाहिँ के छ भने डिटेल एनालाइसिसमा बिल्डिङमा कस्तो खालको लेटरल लोड आउँदा कस्तो हुन्छ, भर्टिकल लोड आउँदा कस्तो हुन्छ, यो कुनै जानकारी नराखिकन, ज्ञानै नलिकन खालि 3D एनालाइसिसको पछाडिमा भाग्नु भएको छ र त्यसको नतिजा के हुन्छ, यो गरेको विश्लेषण ठिक छ कि छैन भन्ने कुराहरूको पनि जान्नका लागि यो मैले जरुरी ठानेर यो साधारण त्यस्तो डरलाग्दो कम्प्लेक्स एनालाइसिस पनि गर्नु पर्दैन, सामान्य तरिकाले एनालाइसिस गर्न सकिन्छ, एक्सेल सिटमा एनालाइसिस गर्न सकिन्छ। यो बिल्डिङ फ्रेम भन्ने बित्तिकै हामी के बुझ्छौँ भने नम्बर अफ बेज र नम्बर अफ स्टोरिज भएको फ्रेमलाई बुझ्न सक्छौँ र यसमा होरिजेन्टल फोर्स भयो, भर्टिकल लोडहरू भयो लाग्दछ। र होरिजेन्टल फोर्स भन्ने बित्तिकै विन्ड लोड हुन्छ, अर्थक्वेक लोडहरू हुन्छ। त्यस्तै भर्टिकल लोड भन्ने बित्तिकै हाम्रो के हुन्छ भने भर्टिकल लोड भन्ने बित्तिकै बिममा भयो, स्ल्याबमा भयो, कोलममा र वालले आफै बोक्ने लोडहरू डेड लोडहरू हुन् र त्यसमा हुने लाइभ लोडहरू गनिन्छ। र हिमाली क्षेत्र हो भने यो आइस हिउँ लोड पनि हुन्छ होइन। अब त्यस्तो हुन्छ। अब तिनीहरूको चाहिँ नि अब भर्टिकल लोड र ल्याटरल लोड लाग्दाखेरि त्यो यो चाहिँ फ्रेमहरू जस्तो कि यहाँ हामीले हेरिरहेछौँ के छ भने यताबाट यो सबै ल्याटरल लोड लागिराखेको छ, अब यहाँ चाहिँ भर्टिकल लोड लागिरहेको छ। मैले चाहिँ यहाँ पार्सियल सेफ्टी फ्याक्टर पनि 1.5 डिएल प्लस एलएल होइन, डेड लोड र प्लस लाइभ लोड कम्बिनेसनको मात्रै राखेको छ। यसलाई विभिन्न कम्बिनेसनहरू गर्न सकिन्छ। यहाँ जस्तो कि यहाँ पार्सियल सेफ्टी फ्याक्टर राखेर गर्ने, यहाँ खाली गर्ने। त्यो किनभनेदेखि कोही बेला लाइभ लोड जस्तो मानिलिउँ स्टुडेन्टहरू यहाँ चाहिँ यो यहाँ क्लास सञ्चालन भइराखेको छैन, यता मात्रै क्लास सञ्चालन भएको छ, यो चाहिँ रुफ भयो, तर यहाँ तलको कुरा गरेको मैले। त्यस्तो भइराखेको छ भने के हुन्छ, कोही बेला दुइटै पुरै खाली हुन्छ, कोही बेला नहुन पनि सक्छ। त्यसले गर्दाखेरि विभिन्न कम्बिनेसनहरू आउँछ। ती सबैको चाहिँ नि कम्बिनेसनहरू हेर्दाखेरि त्यसमा वर्स्ट केस जस्तो कि डेड लोडबाट वर्स्ट केस के हुन्छ र ल्याटरल लोडबाट वर्स्ट केस के हुन्छ, त्यसको आधारमा हामीहरूले इन्भेलप बनाएर वर्स्ट केसको एनालाइसिस गरिन्छ। त्यस्तै अब मैले यहाँ भन्न खोजेको के हो भने अब यो बिल्डिङ फ्रेमहरू एनालाइसिस गर्दाखेरि सामान्य चाहिँ नि एउटा portal method, cantilever method, factor मेथडहरू छन्। यिनीहरूबाट एक्सेल सिटमा मजाले एकैछिनमा गर्न सकिन्छ, त्यो फर्मेटमा चाहिँ नि भयो। अब यो चाहिँ कस्तो हुन्छ भने जस्तो कि यहाँ एउटा चाहिँ नि पोइन्ट अफ इन्फ्लेक्सन, यहाँ पोइन्ट अफ इन्फ्लेक्सन, जो मिड स्पानमा पोइन्ट अफ पोर्टल फ्रेमको चाहिँ म कुरा गर्दैछु, मिड स्पानमा पोइन्ट अफ इन्फ्लेक्सन हुन्छ भने मिड हाइटमा पनि पोइन्ट अफ इन्फ्लेक्सन हुन्छ। यो बिचको उसमा ट्वाइस लोड हिसाब हुन्छ भने छेउछेउकोमा त्यसको आधा, यो यहाँ पी छ भने यहाँ ट्वाइस पी हुन्छ, यहाँ पी हुन्छ, त्यो हिसाब किताबले चाहिँ यो पोर्टल फ्रेमबाट गरिन्छ भने अर्को हजुरहरूको यो के छ भने क्यान्टिलिभर मेथडबाट गर्दाखेरि चाहिँ के हुन्छ भने यो बिचको एक्सिसमा चाहिँ नि सेन्ट्रोइडल एक्सिस पत्ता लगाइन्छ र त्यो सेन्ट्रोइडल एक्सिसको आधारमा चाहिँ नि भनेदेखि यो होरिजेन्टल फोर्सहरू जुन चाहिँ नि एक्सेल फोर्सहरू चाहिँ नि पत्ता लगाउने काम हुन्छ। र त्यस्तै गरेर यो जसरी यहाँ चाहिँ नि पोइन्ट अफ इन्फ्लेक्सन दिएको छ, यो त्यसमा पनि त्यही सिद्धान्तको आधारमा हुन्छ। र अनि अर्को यो चाहिँ जतिसुकै तले होस्, चाहे 20 तले होस्, चाहे 25 तले होस्, यो चाहिँ जतिसुकै तले भए पनि यसको चाहिँ एनालाइसिस गर्दाखेरि कस्तो हुन्छ भने यसलाई चाहिँ हामीहरू जस्तो यो टपको एउटा गर्ने, जस्तो यहाँदेखि MNOPQR यसको एउटा यो टप रुफ फ्लोरमा चाहिँ किनभनेदेखि के हुन्छ भने त्यहाँ फ्लोर चाहिँ नि आधा हुन्छ रुफ फ्लोरमा होइन, अलिक कम हुन्छ, बिचको लो फ्लोरको भन्दा कम हुन्छ। अनि यो बिचकोमा चाहिँ जस्तो यो फ्लोर, यो फ्लोर, यो फ्लोर, यो फ्लोर, यिनीहरू सबैमा उस्तै हुन्छ, किनभने फ्लोर हाइट पनि सेम छ र चाहिँ नि लोडहरू पनि एउटै हुन्छ। त्यसले गर्दाखेरि एउटा सब्सटिच्युट फ्रेम भन्ने कुनै एउटा चाहिँ नि यो मैले चाहिँ यहाँ एउटा लिएको छु DEFGHI र JKL, यसलाई यो एउटा सब्सटिच्युट फ्रेम एउटा मैले बनाएको छु। हो, यसको लोड चाहिँ नि यसमा पनि त्यही हुन्छ, यसमा पनि त्यही हुन्छ, यसमा त्यही, अलिअलि केही सामान्य फरक होला होइन, त्यो र चाहिँ नि त्यति साह्रो फरक हुँदैन। यो हिसाब यसलाई हामीहरूले चाहिँ नि यो सब्सटिच्युट फ्रेमलाई हामी के गर्न सक्छौँ भने यो स्लोप डिफ्लेक्सन मेथड भयो, बेन्डिङ, अर्को चाहिँ नि मोमेन्ट डिस्ट्रिब्युसन मेथडबाट सजिलै यसलाई त्यस्तो डेन्जर केही पनि छैन, एकदमै सजिलै एक्सेल सिटमा चाहिँ नि निकाल्न सकिन्छ र फ्रेमको हामीहरू सजिलै निकाल्छौँ। अब यसमा मैले मेन भन्न खोजेको कुरा के छ भने यहाँहरूलाई म भन्छु। अब यहाँहरूले कतिको विचार गर्नु भएको छ अथवा गर्नु भएको छैन। अब यहाँ हेर्नुहोस्, building frame with lateral force, यो ल्याटरल फोर्स आउँदाखेरि र ग्राभिटी लोड मात्रै हुँदाखेरि यो बिममा आउने बेन्डिङ मोमेन्ट कस्तो हुन्छ ल हेर्नुहोस् त, कति ड्रास्टिक चेन्ज छ। यसमा यो सेन्टरमा म्याक्सिमम छ, जबकि यहाँ सेन्टरमा जिरो छ। यो ल्याटरल फोर्सले सेन्टरमा जिरो गरायो, जबकि यहाँ ल्याटरल फोर्सले के गर्यो त भन्दाखेरि के अरे भर्टिकल फोर्सले ग्राभिटी लोडले के गर्यो त यहाँ सेन्टरमा म्याक्सिमम गर्यो र सपोर्टमा पनि म्याक्सिमम आइराखेको छ। अब यसको चाहिँ के छ भने यो यतापट्टिबाट लोड आउँदा त्यस्तो भयो, ल्याटरल फोर्स, यो फोर्स यता लाग्यो के हुन्छ, जस्ट अपोजिट हुन्छ। त्यसले गर्दाखेरि हामीहरूले चाहिँ नि यसको बेन्डिङ मोमेन्ट इन्भेलप बनाउँदाखेरि वर्स्ट केसलाई बनाउने हो। यो अघि मैले भनिसकेँ, कुनैमा यो चाहिँ नि लाइभ लोड खाली गर्ने, कुनैमा लाइभ लोड प्लस यो डेड लोड गर्ने, यो त्यस्तै गरेर यो कम्बिनेसन गरेर विभिन्न 4-5 किसिमको कम्बिनेसन गरेर चाहिँ दसौँ किसिमको कम्बिनेसन हुनसक्छ। त्यसलाई कम्बिनेसन गरेर वर्स्ट केस पत्ता लगाउने अनि यसको र यसको गरेर त्यसलाई चाहिँ नि इन्भेलप बनाएर वर्स्ट केसको चाहिँ नि भनेदेखि हामीहरूले डिजाइन गर्ने हो।
अब त्यस्तै अब यसको यहाँ हेरौँ न, अब यहाँ अहिले यहाँ तपाईँले के देखिसक्नुभयो भने यो बेन्डिङ मोमेन्टको भेरिएसन यो दुईटामा मैले यो गर्न खोजेको के हो भने ल्याटरल लोड र चाहिँ नि भर्टिकल लोडमा यो बेन्डिङ मोमेन्टको भेरिएसन कस्तो छ त, होइन? त्यसले पनि हामीले विचार गर्नुपर्ने छ। अब कोलुममा चाहिँ नि ल हेर्नुहोस् त, कोलुममा कुनै पनि कोलुम बिना मोमेन्टको कोलुम चाहिँ नि हुँदैन। तर हामीहरूको के हुन्छ भने यदि ल्याटरल लोड लाग्दैन, भूकम्प आउँदैन अथवा वाइन्ड लोड आउँदैन भने हाम्रो के हुन्छ त, एकदमै सेन्टरमा सबैतिर ब्यालेन्स छ र चाहिँ नि मान्छे पनि यता बराबर बसेको छ, यता नि बराबर बसेको छ, त्यो सिक्वेन्स त हुनै सक्दैन। त्यो भइहाल्यो भने के हुन्छ भने सेन्टरमा मोमेन्ट जिरो हुन्छ हेर्नुहोस्। र तर के हुन्छ त, छेउको कोलुमहरूमा मोमेन्ट आउँछ। छेउको कोलुमहरूमा ल हेर्नुहोस् त, डेड लोड र लाइभ लोड भएको ठाउँमा छेउको कोलुमहरूमा मोमेन्ट आयो तर सेन्टरमा जिरो भयो। त्यस्तै अब जब कि ल्याटरल फोर्समा ल हेर्नुहोस् त, तपाईँको सेन्टरको कोलुममा म्याक्सिमम चाहिँ नि मोमेन्ट आयो तर छेउछेउकोमा के छ, 50% जस्तो मात्रै आइराखेको छ। अब यसले हामीहरूले डिजाइन गर्दाखेरि धेरै कुराहरूको ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै अब म बिमको shear force due to lateral force होइन, ल्याटरल फोर्सले गर्दाखेरि बिममा कस्तो खालको सियर फोर्स आउँछ त, के अरे बिममा हो, यो ल्याटरल फोर्सले गरेर यसमा कस्तो खालको सियर फोर्स आउँछ ल हेर्नुहोस् त। यहाँ चाहिँ सिधा खालको यसरी चाहिँ नि आएको छ यो बिममा, होइन? अब डिजाइन गर्दा तपाईँ मिनिमम चाहिँ नि डन्डीहरू किन राखिन्छ तपाईँ हेर्नुहोस् न, यहाँ त किन भन्दा सिधा छ, यहाँ सिधा छ, तर जस्ट अपोजिट यहाँ हेर्नुहोस् न, यो सेन्टरमा त जिरो छ नि त सियर फोर्स। ल हेर्नुहोस् त, यो डेड लोड र बेन्डिङ उसले गर्दाखेरि चाहिँ नि लाइभ लोडको चाहिँ नि कम, यो उसमा हेर्नुहोस् त सेन्टरमा सबै ठाउँमा जिरो चाहिँ नि सियर फोर्स आइराखेको छ। अब हामीहरूले डिजाइन गर्दाखेरि कति ख्याल गर्नुपर्छ, यसमा जिरो छ, यसमा हेर्नुहोस् यसमा एक नासको आइराखेको छ। त्यसले गर्दाखेरि डिजाइनमा हामीहरूले ल्याटरल लोडबाट आउँदा कस्तो हुन्छ, उसको कस्तो हुन्छ, वर्स्ट केसलाई हेरेर हामीहरूले चाहिँ नि डिजाइन गर्नुपर्ने हुन्छ। अब म साथीहरूलाई अर्को पनि म केसहरू यसैमा म देखाउँछु। अब यहाँ मैले अब त्यही हो, यहाँ फोर्स यहाँ हेर्नुहोस् त P1 P2 P3। अब यसमा चाहिँ नि बिल्डिङ फोर्स विथ ल्याटरल र यो के छ यहाँ, यो चाहिँ नि डेड लोड र उसको कम्बिनेसनले आउने। हेर्नुहोस् सेन्टरमा हेर्नुहोस्, हामीहरू जहिले पनि बिचमा यत्र यत्र कोलुम के अरे फुटिङ बनाउँछौँ नि, त्यो किन त्यस्तो भयो भन्दाखेरि यहाँ हेर्नुहोस् त, यहाँ सेन्टरको कोलुममा यो छेउछेउको भन्दा डबल जस्तो चाहिँ नि के अरे एक्सियल फोर्स आइराखेको छ। र हामीहरू रिइन्फोर्समेन्टहरू किन घटाउँछौँ, अब यहाँ हेर्नुहोस्, यहाँबाट योभन्दा यहाँ कम छ, योभन्दा यहाँ कम छ, योभन्दा यहाँ कम छ, योभन्दा कम छ। हामीहरूले यहाँ तलको म्याक्सिमम् रिइन्फोर्समेन्ट हुन्छ भने अब यहाँ माथि चाहिँ अलिकति घटाउँदै घटाउँदै लगे हुन्छ, कटअफ गर्दै लगिराखेका हुन्छौँ। अब यो चाहिँ नि भर्टिकल लोडको यस्तो हुन्छ। अब तपाईँको यहाँ हेर्नुहोस् ल्याटरल लोड लाग्यो भने के हुन्छ, यो ल्याटरल लोड लाग्यो भने सेन्टरमा चाहिँ जिरो हुन्छ, त्यो तपाईँको एक्सियल फोर्सै आउँदैन, जिरो हुन्छ। यो कुरो ख्याल गर्नुहोस्। र किन भन्दाखेरि जतापट्टिबाट फोर्स आइराखेको छ त्यतापट्टि चाहिँ नि म्याक्सिमम् पोजिटिभ हुन्छ र यतापट्टि नेगेटिभ हुन्छ। यो चाहिँ एउटा पिभोटको जस्तो काम गरिराखेको हुन्छ र यता जति हुन्छ यता त्यति नै हुन्छ। फेरि यो चाहिँ नि यो बडा विचित्र छ। म अब अनि अर्को कुरा के छ भने यसमा चाहिँ जुन ल्याटरल लोड लाग्दाखेरि यसमा बिममा एक्सियल फोर्स पनि आउँछ। हामीहरू चाहिँ नि बिमहरू डिजाइन गर्दाखेरि किन डन्डी माथि पनि राख्छौँ भन्दाखेरि अब माथि नराख्दा पनि हुन्छ नि, त्यहाँ त चाहिँ नि त्यो कम्प्रेसन त्यहाँ त टेन्सन आउँदैन। तै पनि यहाँ अब हेर्नुहोस् त, यहाँ यो ल्याटरल फोर्स आयो भने त के हुन्छ, यहाँ हेर्नुहोस् त, यता जति छ त्यसको हाफ यता छ, यता जति छ त्यसको हाफ यता छ। यसरी चाहिँ नि बिममा पनि के अरे एक्सियल फोर्स आउँछ। म यति भन्दै यहाँहरूले मैले यो कम्पेरिजन यहाँहरूलाई देखाएँ, यहाँहरूले चाहिँ ल्याटरल फोर्स र अर्को यो उसको पनि भर्टिकल लोडको पनि कस्तो हुँदो रहेछ त्यसलाई ध्यान गरेर डिजाइन गर्नु हुन अनुरोध गर्दछु। यति भन्दै बिदा हुन्छु, धन्यवाद।